नमस्कार साथीहरू, आज पनि म नेप्सेको छोटो अपडेट टेक्निकल सहित बजारको केही अवस्था बारे लिएर यहाँ समक्ष आएको छु। अब सेयर बजार भनेको एउटा अनिश्चित ठाउँ हो भन्ने कुरा हामीले सबैले जान्दै बुझ्दै आएको कुरा हो र यसमा कुनै निश्चित हुँदैन र यो जुनसुकै विश्लेषण पनि एउटा प्रोबाबिलिटीको आधारमा, टुल्सको आधारमा गरिने हुँदा यो नै 100% हुन्छ भनेर भन्न सकिँदैन र यसमा चाहिँ एउटा अनुमान र विश्लेषण मात्रै हो र यसैको आधारमा यहाँहरूले सेयर कारोबार गर्नुहुने छैन र आफ्नो पनि विश्लेषण र गर्ने र बजार अनुसन्धान र खोज तथा अध्ययन गरेर सेयर कारोबार गरिनुपर्छ भन्ने कुरा यहाँहरूलाई मैले अवगत गराउँदै मैले छोटो अब बजारको बारेमा छोटो मैले एउटा अपडेट यहाँहरू समक्ष प्रस्तुत गरेको छु। बजारका विभिन्न टुल्सहरूबाट हेर्दाखेरि बजार हिजो जुन हामीले एक्सपेक्ट गरेका थियौँ, सबैले चाहिँ एउटा चाहिँ बजारको जुन एक्सपेक्ट थियो मार्केटले जुन बिन्दुबाट 2500 को आसपासबाटै बजार चाहिँ माथि जान्छ भन्ने चाहिँ एउटा मार्केटमा एउटा साइकोलोजी हुँदा हुँदै पनि बजारमा हिजो केही करेक्सन आएको छ र बजार घटबढ यो सामान्य नै हो, किनभने सेयर बजार भनेको घट्ने बढ्ने नै हुँदाखेरि यसलाई बजार घट्नु पनि एउटा बजारको नियम र एउटा चाहिँ सामान्य सिद्धान्त भएकोले यसलाई हामी सबैले सहज रूपमा लिएर बजार जसरी चल्छ हामी पनि त्यसरी नै चल्ने हो। यति भन्दै मैले बजारमा अब छोटो अपडेट हिजोको बजारमा के कस्तो देखिएको छ प्राविधिक रूपमा भन्दाखेरि जुन चाहिँ बुलिङ्गर ब्यान्डबाट पनि हामीले हेर्दाखेरि अघिल्लो दिनको कारोबारमा जुन सोमबारको कारोबारमा मन्डे चाहिँ एउटा जुन क्यान्डल बनाएको थियो त्यसको अपोजिट हिजो एउटा क्यान्डल बनेको छ। यति हुँदा हुँदै पनि बजारमा यो क्यान्डल बन्दै पनि बजारमा यसको अब बजार घटिहाल्छ, अब बजार हामीले सोचेभन्दा फरक हुन्छ भनेर भनिहाल्नुपर्ने अवस्था छैन, किनभने बजारमा केही सकारात्मक समाचारहरू, सकारात्मक विषयवस्तुहरू पनि छन्। तरलता, बजारमा तरलता थपिँदै गएको राष्ट्र ब्याङ्कले बताइराखेको छ। ती समाचारहरू पनि हामीले पढ्दै सुन्दै आएका छौँ। त्यसै गरी अब ब्याज दरमा पनि केही नियन्त्रण हुन सक्ने सम्भावना देखिन्छ। यी आधारहरूले गर्दा बजार चाहिँ अब फन्डामेन्टल्ली मार्केट चाहिँ अब स्ट्रङ हुन सक्ने देखिन्छ। त्यो हुँदा हुँदै यहाँहरूले के भनेदेखि बजारमा आफ्नो क्षमता अनुसार चाहिँ चल्नुपर्ने हुन्छ। केही सकारात्मक माहौल पनि बजारमा बन्दैछन् भन्ने कुराहरू यहाँहरूलाई अवगत गराउँदै मैले थोरै यहाँनिर एउटा जुन चाहिँ क्यान्डल बनेको छ यसले चाहिँ अलिकति बजारमा चाहिँ सामान्य एउटा केही करेक्सन हुने हो कि जस्तो पनि देखिन्छ। यो बोलिङ्गर ब्यान्डको हिसाबमा हिजो जुन चाहिँ क्यान्डल बनेको छ। त्यसै गरी एमएसिडीको उसमा पनि एउटा रातो मारुबुजु क्यान्डल बनेसँगै एमएसिडीमा पनि हिस्टोग्रामहरू नेगेटिभै छ। यो अलिकति दूरी केही बढ्न गएको देखिन्छ। एमएसिडीमा यो ग्रिन लाइन र रेड लाइन, जसलाई हामीले सिग्नल र एमएसिडी लाइन भन्छौँ, यसको केही दूरी बढ्दाखेरि बजारमा केही थप प्रेसर पर्न सक्ने सम्भावना चाहिँ यहाँ देखिन्छ। र आरएसआईको आधारमा पनि हेर्दाखेरि मार्केटमा के देखिन्छ भनेदेखि यसले हिजो जुन हुक बनाएर माथि गएको थियो त्यसलाई चाहिँ अलिकति अझै फेरि आज यो चाहिँ 30भन्दा तलकै लेभलमा आएको छ। फेरि एकपल्ट बजारमा चाहिँ हिजो सेलिङ प्रेसरहरू देखिएको छ। तर यो हुँदा हुँदै पनि बजारमा हामीले अझै पनि बजारमा केही सम्भावना छ भनेर हामीले भन्न सक्ने आधारहरू जस्तो हिस्ट्रीको आधारमा देखिन्छ। बजार हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि हामीले बजार एकपल्ट बढ्यो अनि त्यसपछि घटेर फेरि बढेर अनि फेरि घटेर फेरि बढेर यो चाहिँ कम्तीमा पनि 5-7 पल्ट यो चाहिँ मार्केटले यो बिन्दुमा 30को लेभलमा सपोर्ट लिएर धेरैपल्ट तलमाथि तलमाथि गरेर यो इन्भेस्टरहरूको साइकोलोजी यहाँनिर टेस्ट गरेको देखियो हामीले। मैले यहाँनिर जुन चाहिँ राउन्ड लगाएँ यो पोइन्टहरू यो हिस्ट्री हेर्दा अब यहाँनिर पनि यस्तै गरी बजार चाहिँ केही समय यसरी तलमाथि गर्दै बजार चाहिँ एउटा सम्हालिने, बजार के हुन्छ भने करेक्सन भइसकेपछि केही बेला स्थिर हुने, स्टेबल भयो भने हुने हुनाले बजार केही साइडवेज हुने र बजार केही स्थिर भएर मात्रै अनि मार्केट चाहिँ बाउन्स हुने जस्तो देखिन्छ। त्यही भन्नाले केही समय मार्केट साइड वेज हुन्छ, त्यो भन्दैमा यहाँहरू आत्तिनु पर्दैन। त्यस्तो चाहिँ बजारमा देशको आर्थिक अवस्था हरेक कुराले गर्दा बजार त्यस्तो सबै सिचुएसन बिग्रिएर मार्केट घट्ने होइन, घट्ने भनेको करेक्सन हो। यो किन तल आउँछ भन्दा यो माथि जानको लागि यो बढ्ने आधार बनाएको हो। Action is equal to reaction जुन हामीले भनिराखेका छौँ त्यही नै हो। हामीले जसरी भकुन्डालाई तल थेचार्छौँ त्यसरी माथि जान्छ भने जस्तै यो तल किन गइराखेको छ सेयर बजार भन्दा यो माथि जानको लागि तल आइराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुँदाखेरि यो घट्नु नै बढ्नको लागि घटिराखेको छ हिजो आज। त्यो भएको हुनाले यसले थप माथि जाने आधारहरू बनेको छ। त्यसो भएको हुनाले यहाँहरूले आफ्नो स्वपुँजीबाट आफ्नो लगानीलाई अहिले आत्तिएर सेयर बजारमा पेनिक सेल गर्नु हुँदैन, गर्नु आवश्यक छैन। त्यो खालको हाम्रो अर्थतन्त्र, देशको पोलिटिकल सिचुएसन सबै बिग्रिएको त्यो भएर बिग्रिएको अवस्था अहिले छैन। त्यसमा यहाँहरू ढुक्क भएर आफ्नो लगानी, अब सेयरको लगानी पनि सुनमा गरेको लगानी जस्तै हो, जग्गामा गरेको लगानी जस्तै हो, रिटर्न आउँछ भनेर यहाँहरूले ढुक्कसँग आफ्नो अहिले आफ्नो चाहिँ सम्पत्तिलाई यहाँले जोगाएर र यसलाई चाहिँ लङ टर्मको क्यापिटल सम्झेर यसलाई राख्नुभयो हुन्छ। राम्रो कम्पनीहरू चाहिँ थोरै थोरै खरिद गर्ने अवस्था पनि हो। र यति भन्दा भन्दै मैले यहाँनिर अब केही टेक्निकल्ली कति कतिमा बजारले चाहिँ सपोर्ट लिएला त, अब यदि घट्छ भने कति कतिमा सपोर्ट लिएला र बढ्छ भने कति कतिमा प्रतिरोध लिएला भनेर मैले यहाँनिर सानो सामान्य अपडेट गराएँ। यदि बजार अब आज चाहिँ बजार बढ्छ भनेदेखि, यदि बजार यही बिन्दुबाट बजार बढ्छ भनेदेखि बजारले पहिलो प्रतिरोधको सामना 2803मा गर्नेछ, जुन मैले यहाँनिर एरो राखेँ यहाँले देख्नुहुनेछ 2803मा, र दोस्रो चाहिँ गएर 2977 र तेस्रो गएर 3077सम्म यसले प्रतिरोध गर्दै जानेछ। र यदि बजार अब यही बिन्दुबाट, पिभट पोइन्टको यही बिन्दुबाट बजार घट्छ भने अब तपाईँको पहिलो सपोर्ट भनेको यसले यो हामीले डेली बेसको आधारमा भनिराखेको छु मैले। डेली बेस भनेको अलिकति लङ टर्मको एक महिनासम्मको लाई यसले एनालाइसिस गर्छ। यो भनेको 2429 र त्यहाँबाट पनि पहिलो सपोर्ट भनेको यहाँनिर 2528 थियो। त्यो सपोर्ट चाहिँ अहिलेको उसले चाहिँ भत्किसकेको देखिन्छ यो डेली बेसको आधारमा। र दोस्रो अब भनेको यसले सेकेन्ड सपोर्ट भनेको 2429मा देखिन्छ र तेस्रो भनेको 2254मा आएर देखिन्छ। यो डेली बेस भएको आधारमा भने मैले यो अलिकति लङ टर्मको लागि हो। र मैले अब यो एक हप्ता तथा एक महिनामा कति कतिमा सपोर्ट लिएला भनेर जुन चाहिँ आवरली बेसमा हेर्छौँ हामीले, यहाँनिर मैले यहाँहरूलाई यो अलिकति इम्पोर्टेन्ट छ। यसमा भन्दाखेरि पहिलो सपोर्ट भनेको 2532 थियो। यसमा पनि जुन चाहिँ यो आवरली अब एक हप्तामा यो हप्ता कति कतिमा लिएला भनेर बुझ्दाखेरि हामीले 2532 यो भत्किसकेको छ। र त्यस्तो गरेर दोस्रो सपोर्ट भनेको 2480मा छ। यो दोस्रो सपोर्ट भनेको यो चाहिँ अलिकति स्ट्रङै देखिन्छ। र तेस्रो भनेको 2370 80मा गएर तेस्रो सपोर्ट यो चाहिँ धेरै स्ट्रङ सपोर्ट चाहिँ यहाँनिर देखिन्छ यदि बजार घट्छ भनेदेखि। र यो यदि बजार बढ्छ यहीँबाट भने यो पिभोट पोइन्ट 2632 देखिन्छ। यो पिभोट पोइन्टभन्दा तल लागेको हुँदा बजारमा अलिकति साइडवेज चलेको छ भनेर हामीले पिभोट पोइन्टबाट बुझ्नुपर्छ। किनभने पिभोट पोइन्ट यहाँनिर देख्नुभयो, यो चाहिँ पोइन्टभन्दा तल गएकोले बजारमा साइडवेज चलेको, लगानीकर्ताको अलिकति निरुत्साहित भएको देखिन्छ। त्यसै गरेर बजार यहाँबाट बढ्दै जान्छ भने 2685मा चाहिँ पहिलो प्रतिरोधको सामना, दोस्रो प्रतिरोध गएर यसले 2785 र तेस्रो प्रतिरोध गएर 2837मा यसले गर्नेछ। र यहाँनिर अहिले अलिकति बजार करेक्सन भएको हुँदाखेरि बजारमा अलि के होला त, बजारको अवस्था के छ भन्ने कुरामा नै यहाँहरूको बढी चाहिँ चासो हुनसक्छ। त्यो आधारमा हेर्दा मैले अघि नै पनि फेरि एकपल्ट दोहोऱ्याएर भन्छु, यहाँहरूले अहिले बजारमा त्यसको पोलिटिकल सिचुएसन, इकोनोमिक सिचुएसन सबै कुरा बिग्रेर भन्दा पनि सामान्य तरलतामा दबाब पर्दाखेरि मात्रै यो अवस्था आएको हो। सरकारले अब पुँजीगत खर्च बढ्दै जाँदाखेरि, अब ब्याङ्क तथा वित्तीय संस्थामा तरलता बिस्तारै बढ्दै जाँदाखेरि फेरि ब्याज दर नियन्त्रण हुने र राष्ट्र ब्याङ्कले पनि ब्याज दर हरेक महिना बढाउँदैन, जहाँसम्म लाग्छ ती अब ती 3 महिनामा मात्रै ब्याज दर बढाउन सक्ने भन्ने पनि बजारमा हल्ला केही छ। त्यस्तो हुँदाखेरि अब यो पुसमा यदि ब्याज दर बढेन र यही स्थिति रह्यो भने बजार यहाँभन्दा धेरै तल जाँदैन। यति कुरामा यहाँ यो हुँदाखेरि हाम्रो नियामक निकायहरू, राष्ट्र ब्याङ्क सरकारले पनि सबै कुराहरूमा सोच विचार, हामीभन्दा सरकार बढी चिन्तित रहेको मैले पाइराखेको छु। त्यो हुँदाखेरि अहिले नै हिजो आज नै प्यानिक भएर डराएर अब सेयर चाहिँ उ गर्ने प्यानिक अवस्थामा जाने र त्यो चाहिँ अलिकति बढी हतोत्साहित हुने अहिले अवस्था त्यो बिल्कुल छैन। यहाँहरू ढुक्क भए हुन्छ र अब आफ्नो राम्रो कम्पनीमा थोरै दसैँ किता सके पनि घटेको बेला किनेर राख्ने र बढ्दा माघ फाउनमा फेरि बजार बढ्छ। यहाँहरूलाई मैले भने पुस माघमा जाडो भने जस्तै यो घट्ने हो, यो सिजनै अब हामीले जसरी कार्तिक मङ्सिर पुस चाहिँ मङ्सिर पुस माघ चाहिँ जाडो भन्छ, त्यही अनुसार जाडो भयो एउटा सिजन भने जस्तै यो सिजन पनि घट्ने नै सिजन हो। माघ फागुन लागेपछि गर्मी बढ्छ भने जस्तै फेरि बजार पनि बढ्छ। यहाँहरू यो कुरामा चाहिँ ढुक्क भएर आफ्नो लगानी गर्नुहोला र मेरो मार्केटको बारेमा र मेरो टेक्निकल फन्डामेन्टल केही यहाँहरूलाई सुन्न अथवा थप बुझ्न मन अझै भएदेखि यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब र गर्नुहोला र मलाई केही सुझावहरू पनि उहाँहरूले लेखेर लेख्नुभयो भने त्यसमा म आभारी हुनेछु। र यस्तो यति भन्दै मैले आजको छोटो भिडियो अडियो चाहिँ मैले यहाँनिर टुङ्गाएँ।